नमस्कार, मेरो नाम चाहिँ एन्जल चौधरी, कर्जानेरी गाउँपालिका 5 पथरैया। यो तालिम अवधिभरको मेरो नाम चाहिँ च्याउ रहेको छ। र चाहिँ हिजोको हाम्रो पहिलो दिनको तालिमको उद्घाटन सत्रदेखि हिजो दिनभरि भएको क्रियाकलापको चाहिँ प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। जो कि सामुदायिक व्यावसायिक सहजकर्ताहरूका लागि व्यावसायिक वित्तीय सहजकर्ता तालिम हिजो हाम्रो सुरु भएको थियो, जसमा हाम्रो 3 दिनको अवधि रहेको छ। 29 गतेदेखि 31 गतेसम्मको अवधिमा चाहिँ हाम्रो स्थान चाहिँ नैनी रिसोर्ट टिकापुरमा रहेको छ। र पहिलो दिनमा चाहिँ म प्रतिवेदकको रूपमा रहेको छु। र पहिलो दिनमा चाहिँ हाम्रो शुभारम्भमा, तालिमको शुभारम्भमा दिगो विकास समाज भजनीका सर लक्ष्मी भक्त दत्त सरले चाहिँ तालिम उद्घाटन कार्यक्रम अनौपचारिक रूपमा सञ्चालन गर्नुभएको थियो, जसमा चाहिँ एलडब्लुएफका मानव ध्वज खत्री सरले चाहिँ तालिमको विषयवस्तुप्रति प्रकाश र उद्देश्यप्रति प्रकाश पार्नुभएको थियो। तालिममा हुने लगानी, खर्च व्यवस्थापन, यसको बजेटको बारेमा दिगो विकास समाज भजनीका आशा ओड म्यामले चाहिँ जवाबदेहिता प्रस्तुत गर्नुभएको थियो, जसमा चाहिँ जम्मा 97,921 रुपियाँ चाहिँ यस तालिम अवधिभरको चाहिँ खर्च व्यवस्थापनको रहेको छ भन्ने कुरा जानकारी प्राप्त भएको थियो। तालिमका लागि तालिमलाई चाहिँ व्यवस्थित र प्रभावकारी बनाउनका लागि विभिन्न व्यवस्थापन समिति, मूल्याङ्कन समिति, प्रतिवेदन समिति र गुनासो समिति बनाई तालिम पूर्ण रूपले सुचारू गरिएको थियो। त्यसै गरी चाहिँ हाम्रो एग्री नेपालबाट पाल्नुभएका तालिमका मुख्य प्रशिक्षक सुनिता म्यामले चाहिँ सहभागीहरूलाई आफ्नो नामको पहिलो अक्षर अथवा ठरको पहिलो अक्षर अथवा चाहिँ आफ्नो ठेगानाको पहिलो अक्षरबाट आउने आफ्नो क्षेत्रमा उत्पादन हुने कृषिजन्य वस्तु, पशुपक्षी तथा फलफुलको नामसँग जोडेर आफ्नो उपनाम राख्नको लागि सबैलाई लगाउनु भएको थियो, जसमा चाहिँ जस्तै रहेको थियो रमेशको चाहिँ रायो, त्यसै गरी विश्रामको चाहिँ केरा लगायतको नाम चाहिँ हामी तालिम अवधिभरको लागि चाहिँ एउटा नामाकरण गरेका थियौँ। त्यसै गरी चाहिँ यो सृजनात्मक परिचयात्मक कार्यक्रमबाट चाहिँ हामीलाई सिकाइ के भएको थियो भनेपछि सामान्य परिचय गर्दाखेरि आफ्नो नाम र ठेगाना मात्रै जानकारी हुन्छ भने यस प्रकारको सृजनात्मक परिचयले तालिम आकर्षक पनि हुने र नामभन्दा पनि उपनामले चाहिँ चिन्नको लागि छिटो र सजिलो हुने भन्ने चाहिँ हाम्रो सिकाइ भएको थियो। त्यसै गरी चाहिँ आफ्नो क्षेत्रमा उत्पादन हुने कृषिजन्य वस्तु र पशुपक्षी फलफुलको पनि के कस्ता रहेका छन् भन्ने कुरा पनि परिचयात्मक कार्यक्रममार्फत चाहिँ हामीले जानकारी प्राप्त भएको थियो। तालिममा सहभागीहरूले के कस्ता किसिमका तालिममा सहभागीहरूले कस्तो किसिमको गर्दै हुनुहुन्छ वा कस्तो व्यवसाय गर्न चाहनुहुन्छ भन्ने बारेमा छलफल गर्दै सहजकर्ता म्यामले चाहिँ सबैलाई आफ्नो व्यवसायको परिकल्पना चित्र बनाउनका लागि कपीमा सबैलाई लगाउनु भएको थियो। यसबाट चाहिँ व्यवसायमा आवश्यक पर्ने उपकरण, व्यवस्थापन एवं स्रोत साधनको बारेमा चाहिँ हामीले यो व्यवसायको परिकल्पना चित्र मार्फत चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ। र उक्त चित्रको पछाडि चाहिँ हाम्रो एक दुई पान्ना चाहिँ छोड्नको लागि म्यामले लगाउनु भएको थियो कि ताकि भविष्यमा अथवा केही दिनपछि चाहिँ हामीले यसमा पनि केही कोर्नुपर्ने छ भनेर। त्यसपछि चाहिँ सहजकर्ता म्यामले चाहिँ एग्री नेपालका सुनिल सर र नम्रता म्यामसँग चाहिँ भिडियो कल मार्फत चाहिँ हामीले छलफलमा सहभागी गराउनु भएको थियो। यही केही समय को छलफल पश्चात चाहिँ हामीले हाम्रो मानव ध्वज सरले चाहिँ चारवटा बुँदामा छलफल गर्न लगाउनु भएको थियो, जो कि हाम्रो मङ्सिरमा भएको धनगढीमा सिबिएफको तालिम सञ्चालन भइसकेपछि सिबिएफहरूले चाहिँ तालिम लिइसकेपछि के कस्ता कार्य गरे, उहाँहरूले चाहिँ जस्तै आफूले उत्पादन, प्रशोधन, बजारीकरण र कृषकसँग गरेको कार्यको सूची बनाउन लगाउनु भएको थियो। त्यसै गरी आफूले अरूलाई चाहिँ के सिकाउनु भयो, उद्यमी किसानहरूलाई के कस्ता सेवाबारे जानकारी दिनुभयो भन्ने बारेमा पनि सूची बनाउन लगाउनु भएको थियो। त्यसै गरी चाहिँ आफ्नो स्थानीय सरकार पालिकासँग चाहिँ योजना तर्जुमा प्रक्रियामा के गर्नुभयो, त्यसै गरी सहयोगी निकायसँग चाहिँ भूमिका कस्तो रह्यो भन्ने बारेमा पनि हामीले चाहिँ सूची बनाउन लगाउनु भएको थियो। यो कार्य त्यसै गरी चाहिँ यी सबै कार्य गर्दाखेरि चाहिँ के कस्ता समस्या आए र अब के गर्न खोज्दै हुनुहुन्छ भन्ने बारे चाहिँ सूची बनाएर सबैलाई चाहिँ पालै पाला प्रस्तुत गर्नको लागि चाहिँ लगाइएको थियो। र यस पश्चात चाहिँ हाम्रो करिब करिब नास्ता र खानाको समय चाहिँ भएको थियो। नास्ता र खाना पश्चात चाहिँ हाम्रो खेल मार्फत चाहिँ एउटा सही सूचनाको प्रवाहको बारेमा चाहिँ म्यामले चाहिँ क्रियाकलाप गराएर चाहिँ हामीले चाहिँ ट्रेनिङमा अथवा चाहिँ कुनै पनि कार्य गर्दाखेरि कुनै सूचना प्राप्त गर्छौँ र उक्त सूचनालाई कसरी सही रूपमा प्रवाह गर्नुपर्छ र कहाँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ भन्ने कुरा चाहिँ खेल मार्फत हाम्रो चाहिँ जानकारी प्राप्त भएको थियो। त्यसपछि चाहिँ हाम्रो पुनः मानव सरबाट चाहिँ कक्षा सहजीकरण भएको थियो। त्यसपछि चाहिँ हाम्रो लक्ष्मी सरद्वारा चाहिँ एउटा चित्र प्रस्तुत अगाडि भएको थियो, जसमा चाहिँ एउटा व्यवसायको एउटा ढाँचा, एउटा परिकल्पना चित्र नै हाम्रो अगाडि प्रस्तुत भएको थियो। उक्तमा चाहिँ हाम्रो कहाँ कहाँ के के रहेका थिए र त्यसमा चाहिँ कहाँ कुन ठाउँमा के आवश्यकता र कमीको बारेमा चाहिँ सहभागीबाट चाहिँ सङ्कलन भएको थियो। त्यसपछि चाहिँ प्रशिक्षक संस्कर्ता म्यामबाट चाहिँ अबको हाम्रो अवस्थाबारे भन्ने कुरा चाहिँ our agriculture will be भन्ने कुरा एउटा चाहिँ चित्र मार्फत प्रस्तुत गर्नुभएको थियो, जसमा चाहिँ फार्मरले चाहिँ कसरी इनपुट गर्ने अनि के प्रोडक्सन गर्ने, त्यसै गरी चाहिँ स्टोरेजको बारेमा अनि प्रोसेसिङको बारेमा, त्यसै गरी चाहिँ ट्रान्सपोर्ट, मार्केट र कन्ज्युमको बारेमा एउटा चाहिँ चित्रण मार्फत चाहिँ हाम्रो प्रस्तुत भएको थियो। र उक्त चित्र मार्फत गरिरहँदाखेरि पनि एउटा सृजनात्मक क्रियाकलाप हाम्रो यहाँ भएको थियो कि एउटा हामीले सीमित क्षेत्रमा मात्रै नभएर बाहिरी परिकल्पनाबाट भए बाहिरी परिकल्पनाबाट पनि चाहिँ हामी सोचेर कुनै समस्यालाई समाधान गर्छौँ भन्ने कुरा चाहिँ 9वटा डटलाई चाहिँ पेन नउठाइकन सुहाउने एउटा क्रियाकलाप मार्फत चाहिँ हाम्रो यहाँ प्रस्तुत भएको थियो। त्यसै गरी सिकाइ केन्द्रमा चाहिँ के कस्ता हुनुपर्छ, सिकाइ केन्द्रमा आवश्यक पर्ने मेसिनको बारेमा एउटा चाहिँ मेटा कार्ड सबैलाई बाँडेर त्यसमा चाहिँ लिस्ट बनाएर चाहिँ राख्नको लागि लगाइएको थियो। तर चाहिँ त्यसमा चाहिँ कसैले पनि सहभागिता नजनाइएको र कसैले पनि नराखेको भन्ने कुरा मैले उल्लेख गरेको छु। त्यसै गरी सिकाइ केन्द्रमा चाहिँ तपाईँले चाहिँ जागिर खानुहुन्छ भने कुन पोस्टमा कुन पदमा जागिर खानुहुन्छ भन्ने बारेमा पनि हाम्रो छलफल भएको थियो। त्यसै गरी चाहिँ हाम्रो चाहिँ एउटा क्रियाकलाप भएको थियो कि सिकाइ केन्द्रमा आवश्यक पर्ने उपकरणको बारेमा चाहिँ उपकरण तथा सामग्रीको बारेमा एउटा सूची बनाएर प्रस्तुत गर्नुपर्ने थियो। जसमा चाहिँ 1 2 3 1 2 3 गरेर चाहिँ 3 समूहमा चाहिँ विभाजन गरेर चाहिँ हामीले एउटा क्रियाकलाप मार्फत चाहिँ एउटा सूची बनाएर यो सूची प्रस्तुत गरेका थियौँ। सूची प्रस्तुत गरिसकेपछि चाहिँ हाम्रो एक समूहले प्रस्तुत गर्दाखेरि अर्को समूहले उक्त समूहमा भएका कमी कमजोरी तथा सल्लाह सुझावमा चाहिँ साथ सहयोग गरेका थियौँ। त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ अन्ततः तालिमको अन्तिम सेसनमा चाहिँ म्यामले काठमाडौँदेखि ल्याउनु भएको जो कि स्थानीय भेराइटीका बिउहरू चाहिँ सम्पूर्ण सहभागीहरूले चाहिँ बिक्री वितरण गर्नुपर्ने भनेर चाहिँ एउटा टास्क दिनुभएको छ। त्यो उक्त बिउ हामीले चाहिँ प्राप्त गरिसकेपछि करिब करिब तालिमको चाहिँ अन्ततःमा एउटा अन्ताक्षरी जस्तै क्रियाकलाप गरेर चाहिँ हामी तालिमको बिट मारेका थियौँ। र यसमा निष्कर्षमा चाहिँ हामीले हिजोको दिनमा विभिन्न रचनात्मक र क्रियाकलापात्मक तरिकाले हामीले सिक्ने अवसर प्राप्त गरेका थियौँ, जो चाहिँ हाम्रो एकदमै राम्रो पक्ष हो। र हिजोको दिनमा हाम्रो चाहिँ सिकाइ के भएको थियो भनेपछि हामीले सिबिएफको ट्रेनिङ लिइसकेपछि हालसम्म गरिरहेका र कुन अवस्थामा छौँ र त्यसै गरी चाहिँ हाम्रो व्यवसाय कस्तो हुनुपर्छ, परिकल्पना सुरुमा बनाउनुपर्छ। त्यसै गरी चाहिँ हाम्रो एउटा रहेको थियो कि अब म को हुँ भन्ने कुरा चाहिँ एउटा स्मार्ट भएर सोच्नुपर्छ, जो कि हामीले चाहिँ यहाँ प्रेजेन्टेसन गर्दाखेरि एउटा जिगज्याग तरिकाले चाहिँ हामी प्रेजेन्टेसन गरेका थियौँ। त्यसमा चाहिँ स्मार्ट तरिकाले हुनुपर्छ। स्मार्टमा चाहिँ SMART को फुल फर्ममा पनि म्यामले चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यसै गरी स्मार्टमा चाहिँ जो कि हाम्रो एकदम विशिष्ट, त्यसै गरी मापनयोग्य, प्राप्तयोग्य, त्यसै गरी सम्बन्धित विषयवस्तुसँग सम्बन्धित र समसामयिक हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ स्मार्ट म को हुँ भन्ने कुरा चाहिँ प्रस्तुत भएको थियो। लगभग आफूले भ्याएसम्म मैले प्रतिवेदनमा यति राख्ने प्रयत्न गरेको छु र यसमा थप सल्लाह सुझाव र कमी छ भनेपछि सहभागीबाट र आदरणीय सरहरूबाट, म्यामहरूबाट चाहिँ आओस् भन्ने अपेक्षा राख्दै आफ्नो प्रतिवेदन बिट बाँड्दछु। धन्यवाद।